भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति र महोत्तरी जिल्ला जलेश्वर नगरपालिकाका प्रमुख सुरेश साह सोनारबीच आज जलेश्वरमा भेटघाट भयो। नगर प्रमुख प्रजापति सहितको प्रतिनिधि मण्डललाई प्रमुख सोनारले खादा ओढाई जलेश्वर नगरपालिकामा स्वागत गर्नुभयो। सो भेटघाटका क्रममा दुई नगर प्रमुखबीच भक्तपुर र जलेश्वरको सांस्कृतिक पर्यटन प्रवर्धन र सेवा प्रवाहबारे अनुभव आदान प्रदान भयो। सोही क्रममा नगर प्रमुख प्रजापतिले न्यानो स्वागत तथा आतिथ्यताको लागि धन्यवाद ज्ञापन गर्दै जलेश्वर नगरपालिकाको सरसफाई, पोखरी व्यवस्थापन विगतको तुलनामा सुधार भएको आफूले अनुभव गरेको बताउँदै आर्थिक रूपले सक्षम भए मात्रै नगरको विकास गर्न सहज हुने बताउनुभयो। प्रमुख प्रजापतिले भक्तपुर पनि धार्मिक, ऐतिहासिक तथा पर्यटकीय हिसाबले अत्यन्तै सुन्दर र आकर्षक नगर भएको बताउँदै जनताले तिरेको कर र पर्यटकहरूबाट केही सेवा शुल्क बापत उठेको रकम पालिकाले आन्तरिक स्रोतबाट पर्यटन, शिक्षा, स्वास्थ्य, विकास निर्माण लगायतका क्षेत्रको काम गर्दै आएको बताउनुभयो।
सामान्यतया हामी 1.5 लाख मान्छेहरूलाई दैनिक सेवा दिने पर्यटक। अनि त्यसरी नै आन्तरिक स्रोतको कुरा गर्दाखेरि हाम्रो जनतासँग उठ्ने, व्यापार व्यवसायीसँग उठ्ने गर्दाखेरि हाम्रो त्यसरी 1 करोड जति आन्तरिक उठ्छ हाम्रो, पर्यटकहरूबाट 30-35 करोड जति उठ्छ र उठ्छ, राम्रै उठ्छ, किनभने सबै मान्छेहरू करको दायरामा बसेछन्।
सो भेटघाटका क्रममा प्रमुख सोनारले स्थानीय तह अधिकार सम्पन्न हुन सके मात्र नगरको विकास द्रुत गतिमा अगाडि बढ्ने बताउँदै महोत्तरी जिल्लाको सदरमुकामको रूपमा रहेको जलेश्वर नगरपालिकाको स्थापना 2039 सालमा भएको बताउनुभयो।
यो 2039 सालमा स्थापना भएको नगरपालिकाको मुख्यालयको त्यही हो। त्यसैले अब योपालि बहुउद्देशीय भवन भनेर मार्केट हिसाबले बनाएको छ। यहाँ एउटा सहरी मन्त्रालयले 10 करोडको 25 करोड दियो, अब बाटोसाटो यताउता बनायो, 2-4 दिनमा सकिन्छ, त्यो काम हुँदैछ।
सो नगरपालिकामा 40,000को हाराहारीमा जनसङ्ख्या रहेको र हाल 12 वडा विभाजित जलेश्वर नगरपालिकामा खासै ठूलो व्यापारिक कारोबार नरहेको बताउँदै जलेश्वर मन्दिर सिङ्गो जनकपुर भेगकै तीर्थस्थलको रूपमा प्रसिद्ध रहेको बताउनुभयो। सो भेटघाट पश्चात दुई नगर प्रमुखबीच उपहार र मायाको चिन्ह आदान प्रदान भयो। उक्त भेटमा भक्तपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोरा, कार्यपालिका सदस्य रोशनमैया सुवाल र जलेश्वर नगरपालिकाका शाखा प्रमुखहरूको समेत उपस्थिति रहेको थियो।